सबै चिज खानु पर्यो, भुक मार्न सक्नुहुन्न, फेभरेट चिज छोड्न सक्नुहुन्न, अनि कसरी रिजल्ट आउँछ त नि, हैन र? डायट भनेको के हो त? डायट भनेको रिस्ट्रिक्टिभ इटिङ हो के। तपाईले जे खाइराख्नु भएको छ अब त्यसलाई अलिकति त्याग्नै पर्यो, क्यालोरी कम हुन पर्यो, हैन, नचाहिने चिज छोड्न पर्यो। अब तपाईहरुले डायट चार्ट लिन आउने अनि फलो चाहिँ गर्नुहुन्न के, हैन? कोही कोहीले एक महिना डेढ महिना फलो गर्ने अनि छोडिदिने, हैन त? अब तपाईलाई एउटा डायट चार्ट दिएको हुन्छ, त्यो तपाईले जिन्दगीभर त्यही डायट खाइराख्ने होइन। फेरि औषधि जस्तै त्यसको डोज बढी घटी या औषधि नै चेन्ज गर्नुपर्ने हुन सक्छ। त्यस्तै डाइटको मामलामा पनि हो। तपाईलाई एक डेढ महिनालाई एउटा डाइट दिएको हुन्छ, हैन, त्यसपछि तपाई फलोअपमा आउनु पर्यो। तपाईको ब्लड टेस्ट हेरेर तपाईको कोलेस्ट्रोल, टिजी, तौल, इन्सुलिन लेभल, युरिक एसिड, यो सबै प्यारामिटर्सको आधारमा हामीले डाइट चेन्ज गर्छौँ के, हैन? अनि अर्को कुरा, तपाईलाई भने जस्तो रिजल्ट चाहिन्छ भने तपाईको माइन्डसेट चेन्ज गर्नुस् के, हैन? माइन्डसेट चेन्ज गर्नुस्, सबकन्सियस भित्र पसाउनुस् कि मैले चेन्ज लिएर आउँछु। अनि कन्सिस्टेन्सी हुन पर्यो। कन्सिस्टेन्सी भनेको के हो त? अब दुई चार दिन डाइट गरिदिने, हैन, 2-3 दिन नचाहिने खाइदिने, टन्नै जे पाइ त्यही खाने, फेरि एक महिना डाइट गर्न छोड्ने, त्यसरी गर्ने होइन। एकनासे हुन पर्यो, तपाईको रेगुलारिटी हुन पर्यो। बरु हप्तामा एकचोटि तपाईले चिट डे गर्न पाउनुहुन्छ, हैन? Consistency is the key. तपाईले पक्कै तपाईलाई रिजल्ट आउँछ। नमस्कार।